दुर्गा व्यक्तिगत रूपले उसलाई आरएसएसको सपोर्ट छ। अहिले उसले कारवाही गर्छ भनेर कसले पत्याउने? यस्तो केटाकेटी खेल खेल्छ जस्तो लाग्दैन। तपाईँ जति दुर्गा प्रसादलाई तान्नुहुन्छ त्यति एमाले फस्दैछ। यी नेतालाई कसरी भगाउने त? म मर्न तयार। बीआरआई र एमसिसीको कहाँ कुरा आउँछ भने यो त हो नि कि गरिबको पैसा लुटेको। ओलीजीसँग मलाई मतलब छैन, नभए त सबैको सम्पत्ति जाने भयो नि त। त्यो उनीहरूसँग टाइमको कन्स्ट्रेन्ट छ अनि नेपाललाई पर्खेर बस्छ, किनभने यहाँ इन्डियन छन् भनेको कस्तो नबुझेको। दुर्गा व्यक्तिगत रूपले मैले जहाँसम्म बुझेको छु उसलाई आरएसएसको सपोर्ट छ। अगर बिश्नोईको सपोर्ट हुँदो हो त सङ्गीत रागी त इटहरीमा आउने थिएन नि। उसलाई आरएसएसको चाहिँ सपोर्ट छ, त्यो त खुल्लम खुल्ला छ। बिश्नोईको चाहिँ म पत्याउँदिनँ, किनभने आरएसएस जस्तो सङ्गठन जसले हिन्दुस्तान हाँकिराखेको छ, अहिले बीजेपीको ब्याकबोनै मेरुदण्ड नै उही हो, उसले बिश्नोईसँग चाहिँ सम्पर्क राख्दैन।
तर किन यसरी आयो त यो विषय प्रचारमा ल्याइयो? जस्तो अब उनीसँग गैर कानुनी पैसा, शङ्कास्पद पैसा, दशौं करोड पैसा बाहिरबाट आएको भनेर राष्ट्र ब्याङ्कले पत्र नै पठाइसकेको पहिला नै एक महिना अगाडि भन्ने कुरा पनि अहिले सार्वजनिक भयो। अब उनीसँग सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र अन्तर्राष्ट्रिय आतङ्कवादी क्रियाकलापसँग जोडिएका अन्डरवर्ल्ड डनहरू, आपराधिक घटनामा जोडिएका मान्छेहरूसँगको कनेक्सन भन्ने कुरा जसरी आयो, अब त्यतापट्टि केन्द्रित गरेर अनुसन्धान सुरु गरिएको छ भनेपछि यो केमा केन्द्रित अनुसन्धान हो त भन्ने अहिले प्रश्न छ।
सुन्नुहोस् न, यो मैले तपाईँलाई सङ्घारमा छ भने जहाँसम्म राष्ट्र ब्याङ्कको कुरा छ, बाहिरबाट पैसा आउँदाखेरि राष्ट्र ब्याङ्कको इजाजत नभइकन प्राइभेट ब्याङ्कले रिलिज गर्दैन। अघि अगर त्यो शङ्कास्पद थियो भने राष्ट्र ब्याङ्कले किन रिलिज गर्यो? के अरे हाम्रो अहिलेको अधिकारी, के अधिकारी राष्ट्र ब्याङ्क महाप्रसाद, उही नै हो नि रिलिज गर्ने।
महाप्रसाद अधिकारी
अहिले उसले कारवाही गर्छ भनेर कसले पत्याउने? कि त्यतिखेर ओलीजीले भनेर चाहिँ रिलिज गरेको हुनु पर्यो, अहिले ओलीजीले भनेर कारवाही गर्नु पर्यो। अब त महाप्रसाद फस्छ नि त्यस। यस्तो केटाकेटी खेल खेल्छ जस्तो लाग्दैन नि। तपाईँ नै अहिले जस्तो के अरे जीबी राईको पासपोर्ट रोका थियो, उसको मात्रै खोलिदियो भनेपछि त त्यो खोल्ने अधिकारीलाई चाहिँ कहाँबाट प्रेसर आयो, के आधारले खोल्यो भनेर प्रश्न सोध्नुपर्ने त्यहाँ हो नि। अगर बाहिरबाट पैसा आएको छ भनेदेखि त्यसमा त महाप्रसाद पनि इन्भल्भ छ भनेर त बुझ्नु पऱ्यो नि। यो जति तपाईँ लहरो तान्दा पहरो गरिदिन्छ भनेको जस्तो तपाईँ जति दुर्गा प्रसादलाई तान्नुहुन्छ त्यति एमाले फस्दैछ। यो किन ओलीजीले बुझिराखेको छैन? तपाईँ एउटा कुरा भन्नुहोस्, कम्बोडियाको पेपरकै लिउँ न अहिले, किन यो सबै त्यहीँबाट सुरु भएको न हो, त्यो
त्यहीँबाट सुरु भएको छ। मुख्य गरी ओलीको यो कम्बोडियाको लगानीको कुराले लिएर यो स्थिति आएको हो।
लगानीको कुरा अघि। अब हाम्रो यी नेता, एमालेका नेता महेश बस्नेत, यो प्रदीप के अरे नेपाल गेवाली, अनि यिनीहरूले किन बोलिराखेको छन्? उसको त नामै छ, त्यस कारणले बोलेको होला। तर अरू नेता किन बोलिरहेको छ यो फेक हो भन्ने? यो र स्वतन्त्र पार्टीमा के फरक? निर्दोष भनेर उसका कार्यकर्ता भन्छन् रविका, अनि यहाँका नेता एमालेका नेता चाहिँ ओली निर्दोष हो भने त्यो त कम्बोडियाको कुरा हो नि त।
छानबिन हुनुपर्छ भन्नुपर्ने, सत्य तथ्य आओस् भन्नुपर्नेमा उनीहरू त अब यो चाहिँ फेक हो भनेर भनिराखेका छन्।
भन्नुपर्नेमा एमाले र स्वतन्त्र पार्टीमा के फरक? एउटा त्यो। अर्को कुरा भाइहरूले याद गरेको छ कि छैन, दुनियाँलाई मैले क्लियर के गरिदिन्छु भने उनीहरूले ओलीजीको त्यो नक्कली हो, त्यो चाहिँ जाली हो भनेर भनेको छ, नागरिकता र सिग्नेचर हो कि होइन? तर उनीहरूले त्यहाँ नेपालीको पैसा छैन भन्न सकेका छैन नि। त अगर त्यहाँ पैसा छ, त्यो एक्जिटा भन्ने कम्पनी जसले एनसेललाई बेच्यो हो कि होइन? कसलाई बेच्यो? सतीश लाललाई बेच्यो हो कि होइन? सतीश लालसँगको कनेक्सन त्यसमा छ भनेको छ। त 22 अरब रुपियाँ त नेपालबाट त लन्ड्रिङ भएर आर्थिक गमन त भएको छ नि त। यो त इन्टरनेसनल केस हो नि, यो त नेपालभित्रको केस होइन नि। यसमा त इन्टरनेसनल मनी लन्ड्रिङ केस लाग्छ। मनी लन्ड्रिङ दुई किसिमले हुन्छ।
तर अब यो छानबिन हुनुपर्ने हो कि होइन, कसरी हुन्छ त भन्ने प्रश्न आयो।
म आउँदैछु नि, मैले पहिले यसलाई अलिकति क्लियर गरौँ। यो सिरियस के छ भने मनी लन्ड्रिङ दुई किसिमको मनी चाहिँ लन्ड्रिङ हुन्छ, मतलब इलिगल तरिकाले बाहिर पठाउने है। एउटा टेररिस्ट एक्टिभिटीको आधारको र फन्डिङको लागि मनी लन्ड्रिङ हुन्छ, त्यो महापाप हो। अर्को देश लुटेर चाहिँ बाहिर जान्छ। कुनै पनि देशको शासकले पैसा लुटेर बाहिर लग्छ, विभिन्न च्यानलबाट लान्छ है। तर हेर्नुहोस्, यो इन्टरनेसनल क्राइममा पर्छ। यो इरानको शाह जब हट्यो, उसले त्यो आफ्नो सम्पत्ति भोग गर्न सकेन, उसलाई मनी लन्ड्रिङको केस लाग्ने भयो डरले। हेर्नुहोस् अघि इदी अमिनलाई हटायो, गएर चाहिँ उसँग पनि बाहिर त पैसा थियो होला नि त, होइन, युज गर्न पाएन। यो उसलाई चाहिँ साउदीमा गएर चाहिँ भत्ता खानु पर्यो। फिलिपिन्सको मार्कोसलाई भगायो, उसले पनि गर्न सकेन, हेर्नुहोस्, युज गर्न सकेन। यो मैले अघि तपाईँलाई सुरु भने नि, परिवर्तनको सङ्घारमा भएको हुनाले म कसरी चाहिँ चेन्ज हुन्छ, यिनै पार्टीबाट हुन्छ कि संविधान संशोधनबाट हुन्छ कि भन्ने कुरामा तपाईँहरूसँग मैले इन्टरभ्यू लिँदाखेरि अहिलेको विश्व राजनीतिमा भू राजनीतिले यो क्षेत्रमा स्थिरता खोजेको छ। यो व्यवस्थाले स्थिरता दिएन, त्यस कारणले यी नेतालाई कसरी भगाउने त? बङ्गलादेशको तरिकाले भगाउने कि के अरे राज्यपक्षलाई भगाएको जस्तो गरेर चाहिँ कुनै हिंसा नभइकन चाहिँ परिवर्तन गर्ने कि भन्ने कुरामा यो खेलमा भू राजनीतिको ठुलो हात छ।
श्याम सर, तपाईँले यो भन्दै गर्दा नि यो त देखिएको छ, व्यापक चर्चा पनि भइराखेको छ र प्रत्यक्ष अन्तर्राष्ट्रिय अधिकारीहरूको चासो, उनीहरूको उपस्थितिले पनि त्यो कुरा देखाइराखेको छ। तर अब अहिले जुन खालको गन्जागोलमा यो सरकार फसेको छ, यसमाथि सङ्गीन किसिमका आरोपहरू लागेका छन्। दुर्गा प्रसाईले सही लगाए या गलत लगाए त्यसको छानबिन हुनुपर्छ भन्ने नागरिकको चाहना छ, तर छानबिन गर्ने ठाउँमा केपी ओली आफै छन्। अब कम्बोडियामा 32 अर्ब लगानी छ ओलीको भन्ने कुरा जो सार्वजनिक भयो, यो स्याल कराउनु र बाख्रो हराउनु एकैचोटि भए जस्तो स्थिति भएको छ। 7 गते भोलि गर्ने कार्यक्रमका कमान्डर, एमालेका कमान्डर, कार्यक्रमका कमान्डर नै कम्बोडिया पुगिसकेका छन्, राजन भट्टराई। यहाँको कार्यक्रम छोडेर, यति महत्त्वपूर्ण उनको कमान्डर तोकेको यो कार्यक्रम छोडेर उनी रातारात कम्बोडिया पुगेपछि अब दालमा कुछ काला आए भने जस्तो यहाँ केही न केही कालो छ भन्ने खालको आशंकामा थप बल पुगेको छ। सभामुख पनि त्यहाँ कार्यक्रम बनाएर जाँदैछन्, एमालेकै विगत हो उनको पनि। भनेपछि यहाँ ठुलो आशंका फेरि अर्को एमाले पार्टीकै नेताहरूले थपिदिएको स्थिति छ। दुर्गाको आरोप र एमालेहरूको यो दौडधुपलाई तपाईँ कसरी लिनुहुन्छ?
मान्छेले जब क्राइम गर्छ नि ज्योति भाइ, एउटाबाट अर्को गल्ती गर्दै जान्छ क्या, छोप्दै जाँदाखेरि छोप्न त लाग्छ नि त, झुट बोल्दै गयो।
अब आपतकालीन ढङ्गले उनी त्यहाँ पुग्नुपर्ने स्थिति आएको देखिन्छ
त्यतापट्टि पनि म गइनँ। हेर्नुहोस्, म के तपाईँलाई भन्न खोज्दैछु र नेपाली जनतालाई बुझाउन खोज्दैछु भनेदेखि यो ओलीलाई मात्रै प्रहार होइन नि, के 32 अरब मात्रै छ त, यो व्यवस्थालाई प्रहार हो। हेर्नुहोस्, त्यसको असर देखिन थालेको छ नि। अहिले कङ्ग्रेस र एमालेमा मनमुटाव सुरु भयो भन्ने कुरा तपाईँले बजारमा हल्ला छ कि छैन?
छ, आर्जु र ओलीको बोलचालै बन्द हुने स्थिति छ, उनले एक्सन लिइसकिन् भन्दैछन् मान्छे,
हो, त्यो पछि जाउँला, होइन त्यो पछि जाउँला। यसमा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि ओलीलाई एट्याक गर्दाखेरि 12 बुँदे ढाल्नलाई सजिलो हुन्छ भू राजनीतिक परिस्थितिले, खेल त्यहाँ छ अघि। अब दुर्गाले त भनेकै छ नि कि शेरबहादुरको पनि छ, प्रचण्डको पनि छ, के अरे आर्जुजीको पनि छ भनेर त भनेकै छ नि आफ्नो प्रेस मिटमा त।
भनेकै छ।
यो के हो भन्नुहुन्छ भनेदेखि अगर यत्तिकैमा यहाँबाट यहाँ परिवर्तन भएन भने शेरबहादुरजीको पालो आउँदैछ, आर्जुजीको पालो आउँदैछ, प्रचण्डजीको पालो आउँदैछ भन्ने सन्देश हो यो। त्यस कारणले यसलाई सिरियसली लिनुहोस् तपाईँ।
होइन, सिरियसली छ, तर यो कुदाकुदले थप पुष्टि गर्छ कि गर्दैन? यो कुदाकुदले थप आशंका बढायो, यसको आशंका बढाउने काम किन गरे एमालेका नेताहरूले भन्ने जिज्ञासा मैले।
सुन्नुहोस्,
यसका पछाडिको कारण के हो?
4 ठाउँमा पकेट मार बसे, पकेट मारे एक ठाउँमा बसेर बाँड्न थाले।
पुलिस आयो भनेर भागाभाग हुन्छ कि हुँदैन? पैसा लुकाउनलाई जसले जे भेट्यो त्यो लेखेर जान्छ कि जाँदैन? लुक्न खोज्छ। पुलिसले पछि समात्छ, त्यो आफ्नो ठाउँमा छ, भाग्न त भाग्छ नि। अहिले यिनीहरू त्यहाँ गएको छ। एउटा कुरा
पाकेटमारकै आतङ्क हो यो। पाकेटमारलाई पुलिस आउँदा जस्तो आतङ्क हुन्छ त्यस्तै भएको स्थिति हो।
त्यस्तै हो नि। यो के हो भन्नुहुन्छ भने यो देशमा यो 12 बुँदे नहटाइकन स्थिरता नआउने हो। किन नआउने भयो भन्नुहोस् न। यो जुन सरकार बन्यो, प्रचण्ड के अरे शेरबहादुरजी र ओलीजीको जुन सरकार बन्यो, कङ्ग्रेस र एमाले पनि नभन्नु है, त्यो के को लागि बनेको थियो? यो संविधानमा आमूल परिवर्तन गर्नको लागि आएको थियो, यो गरिबको चाहिँ पैसा तिर्नको लागि आएको थियो, सुशासन गर्नको लागि आएको थियो, आर्थिक अराजकता कन्ट्रोल गर्न, अरू अराजकता होइन, आर्थिक अराजकता कन्ट्रोल गर्न आएको थियो। त्यो तिनटै चिज नगरिसकेपछि यसलाई हटाउनु पर्यो कि परेन? जुन शक्तिले ल्यायो। तपाईँले के थापा अरे राजे के थापा हाम्रो अन्नपूर्णको
रामेश्वर थापा
रामेश्वर थापा, रामेश्वर थापाको त्यो तागत छ कि दुईवटा प्राइम मिनिस्टरलाई मिलाउने, देश मिलाउने? छैन नि। उसलाई कसैले त्यो भन्यो र गराएको छ यो है। त्यसको उद्देश्य थियो संविधान संशोधन गर्ने, गरिबलाई चाहिँ उनीहरूको चाहिँ उद्धार गर्ने, त्यो थियो नि। दुइटै चिज भएन नि। हिजो हेर्नुहोस् त, त्यो जुन बचतकर्ताको चाहिँ आन्दोलन थियो, सहकारी पीडित पनि होइन, बचतकर्ता, त्यो ऋणी थिएन त्यहाँ।
सहकारी पीडितहरू
तपाईँलाई मार्क गर्नुभएको छ कि छैन?
ऋणी त आन्दोलन गर्न जाँदै जाँदैन नि, किन जानु पर्यो र?
जाँदै जाँदैन। ओके ओके, बचतकर्ताको थियो।
ल्याएकै छ, खाएकै छ,
त्यहाँ कुरा गरेको सुन्नुभयो कि सुन्नु भएन? बुढाबुढीले, एउटा बुढो 78 वर्षको है, उसले के भन्दै थिए भनेदेखि मेरो छोराको र स्वास्नीको गरेर 30 लाख छ, मसँग अहिले खाने पैसा छैन। सही कुरा भनेको हो नि त। म मर्न तयार छु, किनभने घरमा गएर अन्नै छैन, भाँडोमा हाल्ने अन्न छैन भनेपछि त्यो सरकारको विरोधमा आएको थियो। त्यो ऊ के अरे प्रदर्शन थिएन नि, सरकारसँग माग्न आएको थियो सहयोग, मलाई उठाइदेऊ, गरिदेऊ, कि सरकारले देऊ कि उठाएर ल्याऊ भनेको थियो नि त, होइन? त्यो हिजोको भिडमा जुन लाठीचार्ज गर्यो त्यो र टेनमेन्ट स्क्वेयर चाइनामा चाहिँ विद्यार्थीकोलाई गोली हानेर ट्याङ्क चलाएर मारेको, 25,000 मारेको, तपाईँलाई याद हिस्ट्री थाहा छ कि छैन है? त्यो र यसमा के फरक? निरै जनतामाथि डन्डा चलाउनुहुन्छ। यसले के देखाउँदैछ भनेदेखि जुन जनतालाई उनीहरूले सेवा दिनुपर्ने, जुन जनताको लागि उनीहरूले चाहिँ शासन दिनुपर्ने, सुशासन दिनुपर्ने, त्यसैलाई लट्ठी हाल्ने भनेपछि त त्यो कम्बोडियाको केस र हिजोको यो जुन भइराखेको छ, यो जुन दमन गर्यो सरकारले, यो त तपाईँहरूको क्यामेराले त दुनियाँमा पुऱ्याइदिएको छ नि। तपाईँहरूलाई कतिपल्ट मैले भने अहिलेको दुनियाँको आँखा तपाईँहरू हो। तपाईँहरूले जुन चिज प्रसारण गर्नुहुन्छ त्यसको एनालाइज चाहिँ इन्डियाको रले गरिराखेको छ, चाइनाकोले गरिराखेको छ, तपाईँको अमेरिकाले गरिराखेको छ, किनभने तिनटैको स्टेक यहाँ छ नि त, इन्ट्रेस्ट छ कि छैन है? तपाईँहरूको आँखाले नेपालको परिस्थितिको आकलन हुँदैछ र त्यही अनुसारले यहाँ चेन्ज हुँदैछ। हेर्नु, एउटा चिज के देखियो हेर्नुहोस्, अहिले मन्त्रीमण्डलमा हेरफेर भन्ने ठुलो हल्ला छ कि छैन?
हल्ला छ। आर्जु र ओलीको बोलचाल नै नहुने स्थिति, त्योसम्मको टकराव भन्ने छ।
त्यसमा चाहिँ लास्टमा म आएँ होइन, यो बडा इम्पोर्टेन्ट छ, तपाईँलाई म बताइदिएँ अघि। 62 सालमा राजसंस्था फालिनुभन्दा पहिले राजा ज्ञानेन्द्रले के गरे? दुई दुई महिनामा चेन्ज गरे कि गर्न, कहिले सूर्यबहादुर ल्याए, कहिले शेरबहादुर ल्याए, कहिले लोकेन्द्रबहादुर ल्याए, मरिचमान शुद्ध ल्याए, हो कि होइन?
ल्याए
त्यही चिज इतिहासले आफूलाई दोहोऱ्याउँछ भनेको चिज आज ओलीजीको मनस्थिति र राजा ज्ञानेन्द्रको मनस्थिति एउटै हो 62 सालको। यसले त्यो चिज देखाउँदैछ। अब जहाँसम्म तपाईँले आर्जुको कुरा गर्नुभयो अघि, अहिले त्योभन्दा पहिले चाइनाको भिजिटको कुरा गरौँ, पर्सि 17 गते जानेछ नि त, अब त 10 दिन बाँकी छ नि त, हो कि होइन? मैले तपाईँहरूकै इन्टरभ्यूमा भनेको थिएँ, योभन्दा पहिले सीको र उसको कुरा भइसक्यो त्यहाँ, के अरे मोदीको जेनवरीमा कुरा, ब्राजिलमा कुरा, G20मा कुरा भइसक्यो, भेट भइसक्यो। अघि त्यहाँको जुन मेसेज छ त्यो मेसेज लिएर चाहिँ हिजो CNC आएको छ नि यहाँ, छ कि छैन? G20मा बाइडन पनि थियो नि, अमेरिका पनि थियो नि, रसिया पनि थियो नि, त यी चारजनाको त्यहाँ मिटिङ भएको छैन? छ नि। यो भू राजनीति नेपाल पर्टिकुलर होइन, भू राजनीतिको डिस्कस हुँदाखेरि बिचमा हामी नेपाल छौँ, नेपालको चाहिँ यस्तो न्युज आएको छ के हो भन्ने कुरा त यो कम्बोडियाको केस त इन्डियन पेपरमा छ्यापछ्याप्ती छ नि, मिडियामा छ कि छैन? बिबिसीले पनि दियो भन्छन्, मैले त देखिनँ, तर बिबिसीले पनि दियो भनेर कुरा
विभिन्न आर्थिक अन्तर्राष्ट्रिय आर्थिक पत्रिकाहरूले यो कुरा निकालेका छन्।
हो नि। किनभने नेपालबाट खरबौँ रुपियाँ चाहिँ लन्ड्रिङ भएको छ। कसरी भएको छ भन्नुहोस् न। यो 30 खरब हामीलाई लोन भएको छ, अब त्यसको हिसाब खोज्ने बेला भयो। अब त्यहाँ कति बाहिर गएको छ भन्ने कुरा, त्यो 30 खरब जुन हामीलाई राष्ट्रिय ऋण भएको छ त्यसमध्येबाट कुन कुन प्रोजेक्ट गरेर के केमा खर्च गयो भन्ने बित्तिकै त्यसको चाहिँ भ्यालुएसन। तपाईँले घरमा, मैले एउटा घर बनाउँछु 2 करोडको भनेर तपाईँ ब्याङ्कमा जानुहुन्छ, ब्याङ्क आउँछ, इन्जिनियर लिएर आउँछ, उसले नाप्छ, अनि यो यसको भ्यालुएसन यो हो भनेर 50 लाख भनेर 1.5 करोड त तपाईँले खाएको ठहऱ्यो कि ठहरेन? अब हिसाब यहाँ हुँदैछ। हेर्नु कति पैसा बाहिर गयो, यो गिट्टी बालुवामा माफियाले गरेको छ, त्यसमा कति गयो, भन्सार कति चोरी भयो, तपाईँ हेर्नुहोस् त। यहाँ खाद्यान्नमा भन्सार यिनीहरू गर्छन्, यहाँ सामान भन्सारमा लिएर आयो, जति भन्सार तिर्नुपर्ने त्यो सामानको क्वान्टिटीले तिरेको छ कि छैन, त्यो त अहिले निक्लिन्छ नि, ती थाहा हुन्छ कति पैसा नेपालमा चाहिँ स्मगलरहरू लिएर, यी माफियाहरू लिएर, यी नेताहरूले खाएका छन् र बाहिर लगेको छ। यो अहिले सुरुवात हो। हेर्नुहोस्, अहिले तपाईँलाई चाहिँ जेनरलको कुरा गरेँ मैले, इन्डियन आर्मी चिफको कुरा गरेँ, उसले मेसेज लिएर आएको छ नि। त्यसैले त अहिले बिआरआई चाहिँ अहिले त्यहाँ गर्दैन, चाइनाले पनि बिआरआई गर्न जोड दिँदैन भनेर भनेपछि अनि के अरे आर्जुले म राजीनामा गर्छु भनेर त बजारमा हल्ला छ नि त, बिआरआई गर्ने भने म जान्न भनेर, ओलीजीले बिआरआई सही नगर्ने म जाने औचित्य के भनेर त यिनको त के अरे चाइना भ्रमणै शङ्कास्पदमा भयो कि भएन? उनले के अरे लिएर आएको छ नि। त्यति मात्रै होइन, नेपाल आर्मीलाई एलर्ट छ, किनभने कुनै त्यस्तो अब बिश्नोईको कुरा आयो यहाँ, हेर्नुहोस्, बिश्नोई आउने बित्तिकै टेरोरिजमको कुरा हो, हो कि होइन? आतङ्कवाद हो नि त्यो त। अघि त्यो हुने बित्तिकै यहाँ त आर्मी त एलर्ट हुनु पर्यो, त्यसको पनि कुरा गरेको होला, इन्टरनल र एक्सटर्नल सिक्युरिटीको पनि आर्मीसँग कुरा गर्ने त त्यही हो नि त। नेपालमा के के छ, कस्ता कस्ता मान्छेले यहाँ इन्फ्लुएन्स गरेको छ भन्ने कुरा इन्डियन आर्मी चिफले हाम्रो आर्मी, नेपाल आर्मी चिफलाई भन्छ, त्यसको स्पष्टीकरण होला, डिस्कसन होला। नेपाल आर्मीको उनीहरूको पनि आफ्नो इन्टेलिजेन्स छ, यहाँ के स्थिति छ, के गर्नुपर्छ, इन्डियाले कसरी समर्थन गर्नुपर्छ। त्यो मात्रै होइन, बोर्डर सिक्युरिटी फोर्सको पनि अस्ति भर्खर आएर गए, हो कि होइन?
एक खालको समझदारी पनि भयो।
अहिले अमेरिकनहरू पनि आएको छ भन्छन्, मलाई त न्युज त देखेको छैन अघि। अगर अमेरिकनहरू पनि आएको छ भनेर भनेदेखि यहाँ कन्फ्रन्टेसन होइन कि कोअपरेसनको लागि आएको छ, यहाँ स्थिरताको लागि आएको छ। अर्को अफगानिस्तान बनाएर अमेरिकाको अहिलेको ट्रम्पको नीति त्यो छैन। अहिले ट्रम्पको नीति त कन्फ्रन्टेसन होइन, कोअपरेसन, त्यो नीतिमा भइसकेपछि त्यो नीति यिनीहरूलाई सम्झाउन आएको छ। तर एउटा चिज
ठ्याक्कै यो बिआरआईको विषय ओलीको भ्रमणको पूर्व सन्ध्यामा भारतीय सेनाको प्रमुख यहाँ आउने कुराले अर्थ राख्छ, अर्थ राखेको छ भन्छन् कतिपय मान्छेहरू। अब यो भारत र नेपालको मात्रै कुरा नभएर बिआरआईसँग सम्बन्धित कुरा पनि छ भन्ने कुरा पनि छ। यसको सच्चाइ के हो बाहिर प्रश्न आइसकेको छैन, तर मान्छेहरूले यो बिआरआईको प्रसङ्ग जब यहाँ चलो त्यस पछाडि अन्तर्राष्ट्रिय समुदाय, चीन बाहेकका अन्य राष्ट्रहरूले यहाँनिर चासोपूर्वक सक्रियता बढाएका छन् भन्ने कुरा सञ्चार माध्यमहरूमा बाहिरिएको छ, सूचनाहरू बाहिरिएका छन् र त्यही अनुरूपको उपस्थिति, त्यस्तै अधिकारीहरूको उपस्थिति पनि भएको छ। यसलाई कसरी लिने? अब बीआरआईको विषयमा ओली यो सरकारले कस्तो कदम चाल्न सक्छ या चाल्नुपर्छ? तपाईँ के सुझाव दिनुहुन्छ ओलीजीलाई, चीन जान लाग्नुभएका ओलीजीलाई, र यो बाहिर चर्चा जो आएको छ बीआरआईलाई लिएर, यसमा तपाईँको के विश्लेषण छ?
हेर्नुहोस्, यहाँ तिनवटा घर लहरे छन् अघि, बिचमा एउटा छ, उतापट्टि तपाईँको घर र मेरो घर भयो, बिचमा एउटा चाहिँ, बिचमा एउटा घर छ। यो घरमा हो हल्ला भयो भने तपाईँलाई पनि डिस्टर्ब, मलाई पनि डिस्टर्ब। अनि तपाईँ हामी के भन्ने हो भने यसलाई तल लगाउनु पर्यो है, ती भाडावालालाई निकाल भन्नु पर्यो जसले रातभरि हल्ला गर्छ, हामीलाई सुत्न दिएन, हाम्रो सिक्युरिटीमा पनि खलल भयो भनेर भनेपछि त तपाईँ र म मिलेपछि त यसको त केही चलेन नि बिचको। जब कङ्ग्रेस के अरे इन्डिया र चाइना चाहिँ शान्ति उसमा गएर व्यापार गर्नको लागि गएपछि बीआरआई र एमसिसीको कहाँ कुरा आउँछ भने हेर्नुहोस्, अहिले बीआरआईबाट जुन चाहिँ अहिले सिल्क रोड भनेर जुन निकालिराखेको छ युरोप जाने के अरे पाकिस्तानबाट र चाइनाले लगाएको छ, अहिले नेपाल चाहिँ हाम्रो ब्रिज भइदियो भने नेपालको बोर्डरमा त उसको त ट्रेन फ्रेन सबै आइसकेको छ नि त। अब 150 किलोमिटरमा त इन्डियाको हार्टल्यान्डमा मेन ल्यान्डमा आइपुग्छ, हो कि होइन? बिहार युपी भनेको त उसको त तराई एरिया फ्ल्याट ल्यान्ड हो नि त, हो कि होइन? समतल भूमि हो नि त। त्यहाँबाट तपाईँको गुजरात गए पनि बम्बे गए पनि त्यहाँबाट त 80 किलोमिटरमा त तपाईँ मिडल इस्ट पुग्नुहुन्छ। अनि त्यो बाटो भएर तपाईँ अफ्रिका जाने कि युरोप जाने त्यहाँ सजिलो भयो, अमेरिकालाई के अरे बिजनेस गर्नलाई त्यहाँबाट सजिलो भयो, उताबाट घुमेर एटलान्टिक र पेसिफिक घुम्नु त परेन नि त, पर्यो त। एटलान्टिक एउटा ओसन पार गरेपछि अमेरिका पुग्यो। त त्यो लाइनमा दुनियाँ गइसकेपछि नेपालमा यहाँ पुल बनाउने हो, बाटो खोल्ने हो भनेर भने यहाँ डाकाहरूलाई बस्न दिन्छ? यहाँ त शान्ति हुनु पर्यो नि, उसको गाडी त लुटिनु भएन नि, उसका प्यासेन्जर त लुटिनु भएन नि। अनि यहाँ शान्ति नगरेर चम्बलको डाकाको जस्तो बनाउन दिन्छ? यहाँ स्थिरता ल्याउनको लागि यो 18 वर्षमा जति अस्थिर नेपाल भयो, जति नोक्सान नेपाललाई भयो, जति हाम्रो समस्या बिग्रियो, त्यति नै सम्हाल्नको लागि त यो व्यवस्था नहटाइकन चाहिँ नेपालमा स्थिरता आउँदैन भन्ने कुरा त चाइनिजले बुझिसकेको। यसै चिजको चाहिँ अहिले के बुझिसकेको छ भने यहाँ स्थिरता चाहिन्छ भन्ने कुरा आर्जोजीले बुझेको छ। त्यस कारणले उनले कुनै यस्तो काम गर्दैनन् जसबाट इन्डिया र चाइनाको बिचमा कन्फ्रन्टेसन हो। त्यसैको लागि अमेरिकन पनि आएको हो। त्यसै अनुसारले अमेरिकनले पनि अहिले के पनि नगर भनेको हुनाले अहिले ओलीजी हक्क नभक्क भएका छन्। जाउँ भने खाउँ भने कान्छो भएको अनुहार, नखाउँ भने दिनभरिको शिकार। कसैले साथ नदिँदा, इन्डियाले भाउ नदिँदा, नबोलाएको कर्ममा बल गरेर चाहिँ चाइनाको चाहिँ निम्तो पाएको हो नि त। उसले चाइनाले बोलाएको त होइन भनेर त बजारमा त छ नि, चाइनिजहरूले नै भनिरहेको छ कि हामीलाई चाहिँ हो कि होइन, यहीँबाट मागेको त मागेर माग्ने आउँदाखेरि त त्यही अनुसारको स्वागत हुन्छ भनेर त ओलीजीले त अब क्लियर हुनु पर्यो नि।
छ बजारमा एकदम यो हल्ला छ।
अब हामी जनताले पनि बुद्धिजीवीहरूले पनि के बुझ्नु पर्यो भन्नुहुन्छ भनेदेखि युट्युबमा बोल्दाखेरि पनि अब स्थायित्वको कुरा हो। हेर्नुहोस्, भोलिको कार्यक्रम छ दुर्गाको है, दुर्गालाई अहिले जेलमा हालेको छ, थुनामा कस्टडीमा राखेको छ, जेल पनि नभनौँ होइन, हिरासतमा राखेको छ। तर अब प्रोमिनेन्ट मान्छेहरू पहिले 46 सालमा नागरिक समाजको नाम लिएर बुद्धिजीवीहरू आएका थिए, डक्टरहरू आएका थिए, इन्जिनियरहरू आएका थिए, वकिलहरू आएका थिए सडकमा, हो कि होइन? 62 सालमा पनि आएका थिए नि। यसपालि देख्नुभयो तपाईँले? किन देख्नुहुन्न ती अनुहार भन्नुहुन्छ भने तिनीहरू डामिसकेका छन्, एक एक ठाउँमा लागिसके। अहिले नयाँ अनुहार त आइसक्यो नि। हिजो तपाईँले त्यहाँ ध्रुवलालजीलाई देख्नुभयो कि देख्नु भएन? के अरे सौगात नेपाललाई देख्नुभयो कि देख्नु भएन? दुर्गाकोमा बहस गर्न त सौगत नेपाल नै गएका थिए नि त, उनीको आफ्नै मुखले त्यो भाषणमा मैले सुनेको। भनेपछि यो जुन जनताको आवाज उठेको थियो, अहिले त्यो आवाजलाई सही निष्कर्षमा पुर्याउनको लागि दुर्गाको के अरे नेचर, उसको बोलाइ, उसको प्रेजेन्टेसन अलिकता बाधा थियो मान्छेलाई, बुद्धिजीवीलाई। तर अहिले यस्तो सुनौलो मौका छ कि ऊ त छैनन् फिल्डमा त। अब त्यहाँ गएर चाहिँ अहिले खेमराज सेडाई जुन उहाँ त समर्थन गरिरहेको छ, उहाँ जस्तो मान्छेले चाहिँ भोलि लिड गरिदिनु भयो भनेदेखि त त्यसमा त ध्रुवलालजीलाई आउन अप्ठ्यारो भएन, सौगत नेपाललाई आउन अप्ठ्यारो भएन, निकोलसहरू ती भाइहरूले पनि त गरिराखेका थिए नि त, तिनीहरूलाई अप्ठ्यारो भएन। हिजोदेखि त्यसको त छन्द त देखिसकियो नि त। त्यस कारणले यो कसैले पनि नसोच्नु कि भोलिको चाहिँ आन्दोलन सिद्धियो भनेर। खरानी मुनिको चाहिँ त्यो खरानीले छोपेको होला, तर भित्र त कोइला त छ नि बलेको त। किनभनेदेखि यो त हो नि कि गरिबको पैसा लुटेको, यो त हो नि यहाँ हामीलाई ऋणमा डुबाएर त्यो पैसा चाहिँ बाहिर लगेको, त्यो कम्बोडियाले त त्यही देखाएको हो, त्यो प्रमाण गरेको। ओलीजीसँग मलाई मतलब छैन, तर यो 18 वर्ष के भयो त्यसको चाहिँ एउटा छनक हो, सानो रूप हो, टेलर हो त्यो। सही कुरा भनेको छ दुर्गाले, यो टेलर हो, यो खरबौँमा छ। मेरो विचारमा 14 खरबभन्दा कम यो देशबाट पैसा बाहिर गएको छैन, 14 खरबभन्दा कम। अनि हेर्नुहोस्, अगर यो सही तरिकाले गएन भनेर भने के गर्छ? 7 साल कसले मद्दत गर्यो भने इन्डियाले मद्दत नगरिकन 7 साल आएको थियो। 46 सालमा त खुल्लम खुल्ला आएको थियो नि इन्डिया, त्यो कि थिएन चाक्सीबारी। 62 सालमा त माओवादी त इन्डियाबाट बसेर चाहिँ सञ्चालित हो नि त, हो कि होइन? अहिले हाम्रो काठमाडौँमा कति मधेस इन्डियन छन् होला, तपाईँलाई अन्दाज छ? केही नभने 5 लाख होला नि यहाँ। तरकारी बेच्ने सबै इन्डियन, कबाडीवाला सबै इन्डियन, कपाल काट्ने सबै इन्डियन, गाडीमा चाहिँ सामान ल्याउने सबै इन्डियन, घर बनाउने सबै इन्डियन, तपाईँको प्लम्बर सबै इन्डियन, इलेक्ट्रिसियन सबै इन्डियन। किन हाम्रा त सबै खाडी देश गएका छन् नि त, छन् कि छैनन्? लेबर पनि इन्डियन छन् हो कि? त्यसबाट 1 लाख भोलि चाहिँ सडकमा जुन कुनै दिन इन्डियाले उतारिदियो भने त्यसको जवाब एमाले दिन सक्छ? एमालेको कार्यकर्ताले दिन सक्छ? तपाईँले लालु प्रसाद भन्नेको नाम सुन्नु भएको छ नि, बिहारको नेता लालु प्रसाद यादव, हो कि होइन? त्यसको स्टाइलको यिनीहरू लालु प्रसाद यादवको स्टाइलको चाहिँ राजनीति गरेर जनतालाई चाहिँ जातमा बाँटेर झुट बोलेर लुटेर पैसाको बलले जुन गरिराखेको छन् त्यो जमाना गयो। अब त 21st सेन्चुरीको जमाना आइसक्यो। लालुलाई हेर्नुहोस् न, इन्डिया सरकारले कस्तो कानुन बनाउँदैछ भने उसलाई एउटा के छ, ल्यान्ड फर जब भन्ने, नोकरी दिने, पैसा छैन तपाईँको जग्गा लिने, है। त्यसको प्रमाण त भएन, जग्गा त मैले खुसी को हिसाबले दिएँ भन्ने कुरा। अहिले कानुन कस्तो ल्याउँदैछ भने त्यो नोकरी दिनु र जग्गा पास हुनु त्यो सँगसँगै मिल्यो, टाइममा मिल्यो भने त्यो चाहिँ प्रमाण पुग्यो भनेर कानुन ल्याउँदैछ। मैले प्रचण्डजीलाई भनेको थिएँ, तपाईँ एउटा अध्यादेश ल्याउनुहोस् न कि 3 पुस्ते घरपट्टिको, 3 पुस्ते मामालापट्टिको, 3 पुस्ते ससुरालीपट्टिको को चाहिँ सम्पत्ति चाहिँ हेरौँ कसको चाहिँ सम्पत्ति बढेको छ, के अरे अनएक्सपेक्टेड तरिकाले, अननेचुरल तरिकाले बढेको छ, त्यसमा कारवाही गर्ने भनेर अध्यादेश ल्याउनुहोस् त। जीबी राई त 24 घन्टामा आइपुग्छ, किनभने उसैको दाजुले, उसैको भाइले, उसैको आमाले, उसैको छोराले बोलाइदिन्छ भने, नभए त सबैको सम्पत्ति जाने भयो नि त। जसरी अहिले इन्डियामा त्यो कानुन बन्दैछ, मेरो विचारमा बनि पनि सक्यो होला, नभए यसपालिको सेसनमा ल्याउँदैछ। त्यस्तो कानुन किन नबनाउने अनि जनताले किन विश्वास गर्ने भन्नुहोस् त?
श्याम सर, यो धेरै छ सुधारका प्रयत्नहरू, चाहँदा गर्न सकिने तर नचाहेरै उनीहरूले यो स्थितिमा पुर्याए भन्ने खालको स्थिति छ।
हो नि।
तर अब सुधारका प्रयत्नहरू यिनै राजनीतिक दल र नेतृत्वबाट होला भन्ने कुराको जनताको अपेक्षा पनि न्यून छ। त्यसकारणले धेरै बहसहरू यतातिर छैनन्। खालि परिस्थिति कसरी अर्को परिस्थिति तयार हुँदैछ भन्ने कुरामा मात्रै बहसहरू केन्द्रित भएका छन्। अब अहिलेको करेन्ट बाध्यता, अहिलेको ताजा बाध्यता पनि यही नै परेको स्थिति छ।
हो।
त्यसकारण म तपाईँलाई यसैमा फेरि जोड्न चाहन्छु कि अहिले ओली र आर्जु अर्थात् नेपाली काङ्ग्रेस र एमालेको जुन यो समीकरण हो, यो समीकरणमा ठुलो दरार पैदा भएको छ। व्यक्तिगत रूपमा ओली र आर्जुका बीच पनि टकराव सुरु भयो। त्यसकारणले काङ्ग्रेसले सबै मन्त्रीहरू परिवर्तन गर्दैछ, गगनलाई गृहमन्त्री बनाइँदैछ जस्ता कुराहरू पनि बाहिर आएका छन्। यो काङ्ग्रेसको राजनीतिलाई तपाईँ अलि सूक्ष्म तरिकाले अझै जान्नुहुन्छ, अरू राजनीति पनि जान्नुहुन्छ, तर बढी नजिक तपाईँ काङ्ग्रेसलाई अझ नजिकबाट जान्नुहुन्छ। बताइदिनुहोस् त अहिलेको यो समीकरणभित्रको यो गडबडीबारे जे बाहिर आइराखेको छ यो कति सत्य हो र यहाँ भएको के हो, यो समीकरणको स्थिति के हो?
यो सरकार नटुटिकन नयाँ सरकार त बन्दैन अघि।
बन्दैन।
यो नयाँ सरकार टुट्नको लागि पहिलो क्र्याक हो, यो पहिलो चिरा हो, यो आधार हो अघि। अहिले यो ओली सरकार सिद्धिसकेपछि शेरबहादुर प्राइम मिनिस्टर भएर यो देश सम्लिन्छ भन्ने कुरा न इन्डियाले पत्याएको छ न चाइनाले पत्याएको छ है। त मैले तपाईँहरूलाई कतिपल्ट भने यहाँ यसपालिको 2 वर्ष 3 वर्षको दरमियानमा 3 किसिमले हाम्रा छिमेकीहरूमा राज्य परिवर्तन भयो। हामी पनि यही एरियाको ठाउँ हो नि, भूक्षेत्र त यही हो नि त। एउटा अफगानिस्तान भयो, एउटा बङ्गलादेश भयो, एउटा श्रीलङ्का भयो। है दुईटामा हिंसा छ अझै पनि है। बिना हिंसाको परिवर्तन भएको भनेको श्रीलङ्का हो। श्रीलङ्का किन त्यसरी भयो भनेर भने त्यहाँ राष्ट्रिय सरकार बन्यो, जसको नेतृत्वमा त्यहाँ बन्यो उसको त दुईवटा कि तिनवटा मात्रै सांसद थियो, अझ एउटा भन्ने जस्तो लाग्छ मलाई सांसद थियो त, तर संसदबाटै राष्ट्रिय सरकार बन्यो। अब यहाँ कतिवटा भन्नुहोस् न, कहिले माओवादी एमाले मिलेको छ, कहिले एमाले कङ्ग्रेस मिले के अरे कङ्ग्रेस मिलेको छ, कहिले कङ्ग्रेस माओवादी मिलेको छ, कहिले शान्ति भयो त, स्थिरता आयो त? आएन नि। त्यतिले नपुगेर एमाले र कङ्ग्रेस मिल्दाखेरि पनि स्थिरता आएन भनेपछि त यही व्यवस्थाभित्रबाट यही अहिलेको सिस्टमबाट निकाल्नु पर्यो भने त्यो हो राष्ट्रिय सरकार। अब राष्ट्रिय सरकारको लागि बाटो खुला हुँदैछ, हेर्नुहोस् बाटो बन्दैछ, खुला भएको छैन क्या छैन। अघि तपाईँ आश्चर्य नमान्नु होला, अगर शेरबहादुरजीले या कङ्ग्रेसले भनौँ न आफ्नो सपोर्ट झिकिदियो भने पनि तपाईँ आश्चर्य नमान्नुहोस्, अगर ओलीजीले चाहिँ निर्णय ढिपी गर्नुभयो भने स्थिति त्यो पुगेको छ। अब त्यो राष्ट्रिय सरकार आउँदाखेरि
त्यति क्लाइम्याक्समा पुगेको छ यो भित्र यो गडबडी।
पुगिसकेको छ। किन भन्नुहोस् न, किनभनेदेखि ट्रम्पसँग 4 वर्ष, मोदीसँग 4.5 वर्ष, यिनीहरूको त टाइम लिमिट छ नि। उनीहरूले 4 वर्षमा त्यत्रो त्यत्रो देशलाई चाहिँ एउटा सही बाटोमा लानु छ। उनीहरू त सुतेर बसेको छैन नि। मोदी त 18 घन्टा काम गर्छ, निन्द्रामा पनि काम गर्छ, किनभने उसलाई त 1.5 अरब मान्छेको र त्यत्रो भूभागलाई चाहिँ सम्हाल्नु छ। यहाँ हाम्रो जस्तो 100 दिनपछि मात्रै विरोध गर्ने कुरा होइन नि इन्डियामा त। त्यो उनीहरूसँग टाइमको कन्स्ट्रेन्ट छ, अनि नेपाललाई पर्खेर बस्छ भएन भनेदेखि तपाईँ हेर्दै जानुहोस्, फिजी भइसकेको छ। त्यो हामीले भएर बचाउने कि नभए यहाँ 50 लाख इन्डियन छन्, ती 50 लाखले आन्दोलन गर्दै सबैतिर मेचीदेखि महाकालीसम्म भन्यो भने ठप्प हुन्छ नि। नाकाबन्दीमा मधेसीहरूले ठप्प गरे कि गरेन नाका जति सबै 72 सालमा हो कि होइन, के अरे ऊ गर्दाखेरि संविधान लागू गर्दाखेरि त्यो त हाम्रो इतिहास छ नि। अझ पनि किन सिक्दैनौँ यी हामी बुद्धिजीवीहरूलाई? मेरो सल्लाह हो अघि के हो सल्लाह हो भनेर भने नेपाल बचाउँ। भोलि ती 50 लाख पनि हाम्रो नेपाली नागरिक भइदियो भनेर भनेदेखि त हाम्रो नेपाली भन्ने चिजै हराउँछ भने हाम्रो संस्कृति सिद्धिन्छ, हाम्रो व्यवहार सिद्धिन्छ। अहिले हामी इन्डियन चाडबाड मनाउँदैछौँ, हाम्रो चाडबाड त सिद्धिसक्यो नि। यसपालिको दसैँ तपाईँले कहीँ भिड देख्नुभयो?
यसपालिको तिहारमा कतै रमझम देख्नुभयो केही बजार बाहेक? किनभने हामीसँग त्यो औकात पनि छैन, हामीसँग त्यो समाज पनि छैन। अहिले इन्डियन कुनै पर्व भयो भनेर भने यहाँ त्यसमा चाहिँ अहिले हामी कहाँ मूर्तिको चाहिँ थापना गरेर चाहिँ सेलाउने र मूर्ति स्थापना गर्ने चलन थिएन नि। घर घरमा हामी के अरे दुर्गा थाप्थ्यौँ नि त, कोठा कोठामा, हो कि होइन? ती जमरा राख्थ्यौँ नि त। यो कहाँबाट आएको? इन्डियाबाट आएको। किनभने यहाँ इन्डियन छन् भनेको कस्तो नबुझेको। त्यो अवस्थामा हामी छौँ। हामीहरूले चनाको भएर यी नेतृत्वबाट पार पाएनौँ। 7 गतेदेखि अगर सडकमा चाहिँ जुलुस गर्न सकेनौँ भनेर भनेदेखि हामी इन्डियन स्टेट हुन्छौँ, फिजी जस्तो हुन्छ। त्यस बेलामा हाम्रो कल्चर यो हो, हाम्रो व्यवहार यो हो, हामीलाई यो हुनुपर्छ भनेर हामीलाई मनाउँदै मनाउँदैन नि। हामीलाई त उनीहरूले डोमिनेट गर्छ, हाम्रो कल्चर सिद्धिन्छ, नेपाली तत्त्व हाम्रो सिद्धिन्छ। त्यस्तो अवस्थामा देश पुगिसकेको हुनाले मैले त भनिहालेँ नि, यो 12 बुँदेको अन्तको चाहिँ सुरुवात हो। त्यो नेपाली भएर सिद्धिन्छ कि इन्डियन भएर सिद्धिन्छ हेर्न त्यति बाँकी।
हस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।